हर्क साम्पाङज्यूको कुण्डली आज हामी विश्लेषण गर्नेछौँ। कुण्डली हामीले यहाँ हेर्न सक्छौँ। मिथुन लग्नको कुण्डली रहेको छ। लग्नमा हामीले यहाँ राहु देख्न सक्छौँ। जसको लग्नमै राहु हुन्छ उसको बारेमा धेरै भनिराख्नु पर्ने त होइन। उहाँको जुन सामाजिक छवि छ एक प्रकारको, त्यो छवि यो राहुले पुष्टि गर्छ। एक प्रकारको विवादास्पद छवि, सधैँ विवादमा आउन रुचि राख्ने त्यस्तो प्रकारको छवि, अनि एक प्रकारको आक्रामक स्वभाव पनि यसले देखाउने भए यो राहुले। यो मिथुन लग्नको राहु यहाँ देख्न सक्छौँ हामीले। सप्तम भावमा केतु, यो ठ्याक्कै उल्टो भइदिएको भए हर्क साम्पाङको जुन अहिलेको इमेज जुन छ त्यो ठ्याक्कै उल्टो भइदिन्थ्यो। सकारात्मक रूपमा उहाँलाई लिन्थे मान्छेहरूले। राहु भएको कारणले गर्दाखेरि राहुले अलिकति विवाद मन पराउँछ, राहुले त्यस्तै प्रकारको कुराहरू मन पराउँछ। त्यो कारणले गर्दाखेरि यहाँ राहुले अलि राम्रो भूमिका खेलिराखेको देखिएको छ यो कुण्डलीमा। सिंह राशि हेर्न सक्छौँ हामीले। सिंह राशिको स्वामी गएर भाग्य स्थानमा बस्नुभएको छ। हेर्नु है, यहाँ एक प्रकारको रोचक संयोग यो कुण्डलीमा बनेको छ। राशिको स्वामी भाग्य स्थानमा। सिंह राशि भएको व्यक्तिहरू त्यसै पनि एकदम आक्रामक जङ्गी स्वभावका हुन्छन्, अन्यायलाई मन नपराउने प्रकारका हुने भए। अनि त्यो प्रवृत्ति पनि हर्क साम्पाङज्यूसँग धेरै हदसम्म मेल खाने यहाँ देखिन्छ, त्यो प्रवृत्ति पनि। पञ्चम भावमा शनि, यसले गर्दाखेरि अब उहाँको आय स्थान, आय आम्दानीतिर त्यति धेरै रुचि छैन। भन्नुको मतलब भ्रष्टाचारतिर त्यति धेरै उहाँ मुछिने सम्भावना छैन। भ्रष्टाचार नगर्ने प्रकारको कुण्डली हर्क साम्पाङको है। आय भावमा यसको दृष्टि छ। पञ्चम भावको शनिले मान्छेलाई डिसिप्लिन त बनाउने नै भयो, किनभने उहाँको स्टडीदेखि लिएर हरेक क्षेत्रमा, एउटा विद्यार्जनको क्षेत्रमा एउटा राम्रो बोध राख्ने प्रकारको व्यक्तित्व यो शनिले बनाउने भयो। अनि उहाँको त उमेर पनि भइसकेको छ, शनि उहाँको कुण्डलीमा म्याच्योर्ड भइसकेको छ, त्यसले गर्दाखेरि पनि यसले राम्रो फल दिन्छ। शत्रु स्थानमा गुरु, शत्रुहरू जतिसुकै हाबी भए पनि हर्क साम्पाङको केही बिगार्न सक्दैनन्। अन्तिममा गएर हर्क साम्पाङ नै सही रहेछ भन्ने निष्कर्षमा मान्छेहरू पुग्छन्। यो गुरुले एउटा विशेष भूमिका खेलिराखेको छ। यो छैठौँ भावको स्वामी कर्मस्थानमा गएर बसेको छ, दशम भावमा मङ्गल, यसले मङ्गल अनि यो शुक्रसँग बसेको छ। राजनीतिमा त यो प्रकारको योग भनेको त एकदम अब्बल योग हो। यसले प्रधानमन्त्री हुनसम्मको योग पनि देखाउँछ। कर्मेश छैठौँ भावमा है, षष्ठेश कर्म भावमा, एकअर्काको भाव परिवर्तन यहाँ भएको छ। मङ्गल र गुरुको एकअर्काको घरमा गएर उहाँहरू बस्नु भएको छ। अनि शुभ गर्नुहुने भए मङ्गलले पनि उहाँलाई शुभ गर्नुपर्ने हुन्छ, गुरुले पनि उहाँलाई शुभ गर्नुपर्ने हुन्छ। शनिको भावमा सूर्य हुनु भनेको यो शत्रु राशिमा सूर्य हुनु हो। शत्रु राशिमा सूर्य हुँदाखेरि कहिलेकाहीँ उहाँले प्राप्त गरेको अवसरहरू पनि उहाँको हातबाट खुस्किन्छ भाग्यको प्रभावले गर्दाखेरि। तर यो सधैँ त्यसरी खुस्किन्छ भन्ने छैन है। उहाँले प्राप्त गर्नुपर्ने पद अरू कसैले लैजान्छ, जुन अहिले भएको पनि छ। उहाँ प्रधानमन्त्री हुनुपर्नेमा बालेन शाह है, उहाँको पद ओगटेर बस्नुभएको छ अहिले। त्यो प्रकारको चाहिँ यहाँ देखिन्छ क्या एक प्रकारको। त्यो एउटा मैले ऱ्यान्डम एउटा इक्जाम्पल मात्र दिएको हो यो, यसलाई अब सिरियसली चाहिँ नलिनु होला यो कुरालाई। समग्रमा हेर्नु पर्दाखेरि यहाँ अत्यन्त शुभ योगहरू छ। यद्यपि लग्नमा उहाँको राहु भएको कारणले गर्दाखेरि उहाँलाई अलिकति भ्रमित बनाउने भयो, नभएको कुरालाई पनि हो कि भनेर पत्याउने खालको चाहिँ बनाउने भयो। उहाँलाई अलिकति डिपली त्यसलाई एनालाइसिस नगरिकन, रिसर्च नगरिकन कसैले भनेकै भरमा चाहिँ त्यो कुराहरूलाई मान्ने अथवा स्वीकार गर्ने त्यो प्रवृत्ति उहाँमा छ। त्यसको सुधार उहाँले गर्नुभयो भने यो कुण्डली अत्यन्त उत्कृष्ट कुण्डली छ। अहिले विशेष गरी राहुको महादशा चलिरहेको छ, त्यो कारणले गर्दाखेरि बेला बेलामा उहाँ विवादमा तान्निराख्ने, उहाँका विरोधीहरू बढ्ने त्यो भइ नै राख्ने छ। तर विरोधीहरू बढे पनि उहाँको जुन चाल छ त्यसलाई कसैले रोक्न सक्दैन, किनकि अहिले सिद्धाको दशा पनि चलिरहेको छ। शुक्र उहाँको कर्मस्थानमा हुनुहुन्छ, मङ्गलसँग बस्नुभएको छ। एकदम आक्रामक तरिकाले उहाँ लाग्दै हुनुहुन्छ, लाग्नुहुनेछ। यस्तै समय अनुकूलता मिल्यो भने उहाँ 10 वर्षपछि, अर्को 5 वर्षमै उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर म भन्न त सक्दिनँ, तर 10 वर्षपछि या 15 वर्षपछि उहाँको कुण्डलीले साथ दिन्छ। त्यति बेला उहाँसँग एउटा देशको सर्वोच्च नेता, राजनेता भएर निस्किन सक्ने क्षमता छ। वास्तविक भुइँ मान्छेहरूको नेता भएर निस्किन सक्ने खुबी उहाँको कुण्डलीले देखाउँछ। हर्क साम्पाङज्यूको कुण्डली आज विश्लेषण गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय जय श्री राधे।